दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 14 गते आज शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ गर्नको लागि बालेन्द्र सरकारले निकै कडा एक्सन चालेको छ। अरू को को पर्दैछन् त पक्राउ, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। उपत्यकामा हाई अलर्ट, गृहमन्त्री सहित सुरक्षा प्रमुखहरूको आकस्मिक छलफल। केपी शर्मा ओली र रमेश लेखकलाई नियन्त्रणमा लिँदै ओली र रमेश लेखकलाई के कसुरमा नियन्त्रण लिँदैछ त यसबारे विशेष रिपोर्ट। जरुरी पक्राउ पुर्जीसहित ओली निवास पुग्यो प्रहरीको टोली। अत्यन्त जरुरी पक्राउ पुर्जी बोकेर प्रहरीको टोली रमेश लेखकको निवासमा पनि पुग्यो। प्रहरी भन्छन् केपी शर्मा ओली लेखक पक्राउका लागि आवश्यक सबै प्रक्रिया पुरा भइसक्यो। प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटेर बिहिबारका बाहिरिएका सुदन गुरुङ मध्यराति पुगे आइजिपी निवास। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन नगर्न बालेन्द्र सरकार नेकपा एमालेका 23 भातृ सङ्गठनको बालेन्द्र सङ्गठनलाई दिइयो कडा चेतावनी। सरकारको निर्णय विरुद्ध एमालेका 23 जना वर्गीय सङ्गठन सडकमा उत्रिने चेतावनी। राजस्व अनुसन्धान विभाग ओलीले अर्थ मन्त्रालयबाट खोजेर आफ्नो नियन्त्रणमा लिए। डाक्टर स्वर्णिम वाग्लेले गरे खारेज। शङ्कर पोखरेलले भने मन्त्री परिषदको प्रतिशोधपूर्ण निर्णय फिर्ता गर। यस्तो छ बालेन्द्र शाह सरकारको पहिलो निर्णय। बालेन्द्र शाह नेतृत्वको सरकारलाई नेकपा एमाले सचिवले दिए कडा चेतावनी। बालेन सरकारले केपी शर्मा ओली लेखक सहित 4 जना माथि तत्काल कारबाही अगाडि बढाउँदै बालेन्द्र शाह 5 वर्षभन्दा लामो समयसम्म प्रधानमन्त्री बन्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भन्दै अहिलेको सरकारलाई हर्क साम्पाङको कटाक्ष। बालेन क्याबिनेट नयाँ अनुहारको साहसी प्रयोग, ठूलो अपेक्षा र कठिन परीक्षा। जवानदेखि एसएसपी सम्मलाई बिहान 7 बजेबाटै वर्दीमा रहन प्रहरी हेडक्वार्टरको सर्कुलर। र दर्शक महानुभावहरू, बालेन्द्र शाहलाई बधाई दिँदै चीनले भन्यो सहकार्य सुदृढ बनाउन तयार छौँ, नागरिकसँग गरेका बाचा पूरा गर्ने सभापति रवि लामिछानेको टिप्पणी। अर्थमन्त्री बाग वाग्लेद्वारा नीतिगत सुधारको सुरुवात, एससीको तयारी पूरा। परीक्षामा यस वर्ष 5,12,421 जना विद्यार्थी सहभागी हुँदै बालुवाटार सरे प्रधानमन्त्री बालेन्द्र शाह। झण्डा पूजा गरेर बालुवाटारको सरकारी निवास छिरेका बालेन्द्र शाहले के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओलीलाई पक्राउ गर्न एसएसपी सन्तोष खड्का नेतृत्वको टोली गुन्डु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न एसएसपी सन्तोष खड्का नेतृत्वको टोली गुन्डुमा उठ्ने बित्तिकै पुगेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न प्रहरीले एसएसपी सन्तोष खड्काको नेतृत्वमा टोली खटाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काको टोलीलाई भक्तपुर प्रहरीका विभिन्न युनिटले मद्दत गरिरहेका छन्। उनीहरू मध्यरातबाटै ओली निवास गुन्डु पुगेका हुन्। प्रहरी स्रोतका अनुसार पक्राउ गर्ने टोली पुग्दा ओली सुतिरहेका थिए, त्यसैले उनीको निवास वरपर प्रहरी तैनात छ। उठ्ने बित्तिकै नियन्त्रणमा लिइने भएको छ। उनलाई पक्राउ गरी महाराजगञ्ज स्थित प्रहरी प्रतिष्ठानमा लगिने र थप कानुनी प्रक्रिया आइतबार पूरा गरिने प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरी आइजिपीको नक्साल स्थित निवासमा गृहमन्त्री सुधन गुरुङसहित मध्यरातसम्म भएको छलफलपछि गृह मन्त्रालयले राति नै ओलीलाई पक्राउ गर्न लिखित आदेश दिएको छ। आदेश अनुसार प्रहरी परिचालन भएको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, नेकपा एमाले भने देशभर आगो पार्ने चेतावनी दिएको छ। नेकपा एमालेका नेता समेत रहेका सचिव महेश बस्नेतले कडा चेतावनी दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता सरकारलाई नेकपा एमालेका सचिव महेश बस्नेतले कडा चेतावनी दिएका छन्। निष्पक्ष अनुसन्धान बिना चलिने कुनै पनि कदम पूर्वाग्रही हुनेछ भन्दै उनले आन्दोलन काँधीबेरी ल्याउने बताएका छन्। यसअघि बालेन्द्र शाह सरकारले ओली लगायत गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको कार्यान्वयन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै एमाले अत्तालिएको छ। नेकपा एमालेका सचिव बस्नेतले सामाजिक सञ्जालमा लेख्दै बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो क्याबिनेट बैठकबाटै जेन्जी घटना जाँचबुझका लागि गठित कार्की प्रतिवेदन आयोगको प्रतिवेदनबारे गरेको निर्णयप्रति विरोध गरेका हुन्। बस्नेतले गौरीबहादुर कार्की आयोगको कार्यान्वयन गर्ने सरकारको कुटिल र षड्यन्त्रपूर्ण निर्णयले देशलाई द्वन्द्वतर्फ धकेल्ने बताए। उनले सबै पक्षको निष्पक्ष अनुसन्धान बिना चालिने कुनै पनि कदम पूर्वाग्रह हुने बताएका छन्। सरकारले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सुरक्षाकर्मीको हकमा गर्ने कार्यदल बनाएर अध्ययन गर्ने र राजनीतिक व्यक्तिलाई कारबाही अगाडि बढाउने निर्णयले कुटिल षड्यन्त्रपूर्ण भएको बस्नेतको भनाइ छ। सरकारको निर्णय सार्वजनिक भएपछि सामाजिक सञ्जालमा लेख्दै सचिव बस्नेतले यस्तो निर्णयले देशलाई द्वन्द्वतर्फ धकेल्ने चेतावनी दिएका छन्। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा यदि सरकारले धरपकड र राजनीतिक बदला लिन खोज्छ भने उसको पहिलो गाँसै ढुङ्गा अड्किने मात्र होइन, देशलाई पुनः द्वन्द्वतर्फ धकेलिने जोखिम पैदा गर्दछ, बस्नेत सामाजिक सञ्जालमा लेखेका छन्। सरकारको यस्तो पक्षपाती निर्णय पनि कुनै पनि हालतमा स्वीकार गर्न नसकिने धारणा रहेको छ। न्याय सबैका लागि समान हुनुपर्दछ, अन्यथा यसको सशक्त प्रतिरोध आवश्यक हुनेछ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। यसअघि दर्शकवृन्द, यसैबीच यता कार्की आयोगको प्रतिवेदन पूर्वाग्रही निर्णय फिर्ता नलिए प्रतिरोध गर्ने एमाले निकट 23 संगठनले कडा चेतावनी मध्यरातमा दिएको छ। नेकपा एमाले निकट 23वटा भातृ तथा पेसागत संगठनहरूले नवगठित बालेन्द्र शाह नेतृत्वको सरकारले जेन्जी आन्दोलनबारे गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णयप्रति आपत्ति जनाएका छन्। शुक्रबार एक संयुक्त प्रेस वक्तव्य जारी गर्दै उनीहरूले उक्त प्रतिवेदन पूर्वाग्रही पूर्ण खेदजनक र अस्वीकार्य ठहर गर्दै पूर्वाग्रह खेदजनक र अस्वीकार रहेको बताएको छ। यसैबीच यो निर्णय फिर्ता नलिई आवश्यक प्रतिरोधका कार्यक्रम अगाडि बढाउने चेतावनी दिएका छन्। नवगठित मन्त्री परिषदको हिजै बसेको पहिलो बैठकले गत भदौ 23 र 24 गतेको जेन्जी प्रदर्शनपछि भएको जनधनको क्षतिका सम्बन्धमा जाँचबुझका लागि गठित कार्की आयोग प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यही निर्णयप्रति असन्तुष्टि जनाउँदै राष्ट्रिय युवा सङ्घ, निराश्रय जीवन फन्ड, अखिल नेपाल महिला सङ्घ लगायतका 23 सङ्गठनहरूले सरकारको कदम प्रतिशोधात्मक रहेको आरोप लगाएका छन्। यसअघि सरकारले आयोगको सिफारिसमा परेका सुरक्षाकर्मीका हकमा अध्ययन समिति गठन गर्ने तयारी तर तत्कालीन राजनीतिक नेतृत्वका हकमा सिधै कार्यान्वयनमा जाने निर्णयले सरकार विपक्षीप्रति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको स्पष्ट भएको सङ्गठनहरूको दावी छ। सुरक्षाकर्मीका हकमा अध्ययन समिति गठन गर्ने तर तत्कालीन राजनीतिक नेतृत्वको हकमा भने कार्यान्वयनतर्फ अगाडि बढ्ने भन्ने निर्णयबाट नवगठित सरकार विपक्षी नेताहरूप्रति पूर्वाग्रही र प्रतिशोधपूर्ण कारबाहीको प्रक्रिया अगाडि बढाउन उद्धृत रहेको स्पष्ट छ, वक्तव्यमा भनिएको छ। दर्शकवृन्द, यसैबीच यता राजस्व अनुसन्धान विभागमा केपी शर्मा ओलीले अर्थबाट खोसेर आफ्नो नियन्त्रणमा लिएका थिए, तर डाक्टर वाग्लेले खारेज गरिदिएका छन्। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार ग्रहण गरे लगत्तै गम्भीर तर निकै अर्थपूर्ण निर्णय गरेका छन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पदभार गोपनीयताको शपथ खाए लगत्तै कार्यभार सम्हाल्न हानिएका उनले राजस्व अनुसन्धान विभागका 15वटा ऐन खारेज गर्ने निर्णय गरेका छन्। वाग्लेको यस्तो निर्णय आएसँगै आर्थिक क्षेत्र खास गरी राजस्व तथा भन्सार क्षेत्रमा एक खालको तरङ्ग नै ल्याइदिएको छ। उसो त नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको झन्डै 2/3 सिट सहितको बलियो सरकार बन्दै गर्दा अर्थमन्त्रीको पहिलो निर्णयले पुराना राजनीतिक पार्टी पूर्व अर्थमन्त्रीदेखि आर्थिक क्षेत्रका जानकारहरू समेत अचम्मित परेका छन्। वाग्लेले भनेका छन्, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनमा सिफारिस भएको राजस्व अनुसन्धान विभाग लगायत 15वटा ऐन खारेज गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारका पालामा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालको नेतृत्वमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन भएको थियो। उनै खनाल नेतृत्वको आयोगले राजस्व प्रशासनको दक्षता तथा कार्यकुशलताका लागि भन्दै राजस्व अनुसन्धान विभागको खारेजीसँगै कानुनी सुधारका लागि आवश्यक 15वटा ऐन खारेजी गर्नुपर्ने सुझाव तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई दिएको थियो। तर ओली नेतृत्वको सरकारले उक्त सुझाव कार्यान्वयन गर्न तदारुकता देखाएन, बरु सोही सुझाव कार्यान्वयनमा लैजाने निर्णय बालेन शाह नेतृत्वको रासपा सरकार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिबद्धता जाहेर गरे।
दर्शकवृन्द, यसैबीच यता एकै वर्षमा मुलुकमा 3 प्रधानमन्त्री भएका छन्। विशेष राजनैतिक परिस्थितिका कारण यस वर्ष मुलुकमा 3 जना प्रधानमन्त्री भएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह हिजोदेखि नयाँ प्रधानमन्त्री भएका छन् भने निर्वाचन गराउने मुख्य दायित्व लिएर प्रधानमन्त्री भएकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की विदा भएका छन्। भ्रष्टाचार, अन्य सुशासन कायम र सामाजिक सञ्जालको नियन्त्रण सञ्चालनको माग राखेर गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए। गत भदौ 27 गते प्रधानमन्त्री नियुक्त भएकै प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभाको विघटन नभई निर्वाचनको मिति घोषणा भएको थियो। रासपा निर्वाचनबाट 182 स्थानमा विजय भएको थियो भने दर्शक महानुभावहरू, यस संविधानको धारा 76(1) अनुसार गठन भएको वर्तमान सरकारसँग भ्रष्टाचारको अन्त्य, सुशासन कायम, प्रभावकारिता प्रवाहका क्षेत्रमा काम गरिनुपर्ने जनअपेक्षा रहेको छ। यो सँगै एक वर्षमा दर्शक महानुभावहरू 3 जना प्रधानमन्त्री मुलुकले पाएको छ। बालेन शर्मा सरकार यति बेला आक्रामक बनेको छ। दर्शक महानुभावहरू, यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकमाथि कारवाही सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्व सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भए यताकै पहिलो शक्तिशाली सरकार गठन भएको छ। इतिहासमै युवा र महिला वर्चस्व भएको मन्त्रिपरिषद पहिलो बैठकले 23-24 भदौको 2082 को जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनका दोषीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउनेदेखि सरकारले तत्काल गर्नुपर्ने 100वटा निर्णय समेत गरिसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीमा नियुक्त भई शपथ ग्रहण लगतै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय लिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री सुदन गुरुङले विशिष्ट व्यक्तिको सवारी भिआइपी मुभमेन्टका नाममा सर्वसाधारणले भोग्दै आएको शास्ति तत्कालका लागि अन्त्य गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री सुदन गुरुङले वा अन्य विशिष्ट व्यक्तिहरूले आगमनका बेला सडक ठक्क पारेर नागरिकलाई घण्टौसम्म जाममा राख्ने कार्य अस्वीकार्य हुने भन्दै कडा निर्देशन समेत दिएका छन्। यससँगै भिआइपी सवारीका कारण एम्बुलेन्स अड्किने र सुत्केरी व्यर्थ लागेका महिलाहरूले सडकबाटै छटपटी पर्ने स्थितिलाई लोकतन्त्रको उपहास गर्ने भन्दै उनले यस सम्बन्धी कार्यविधि परिमार्जन गर्न गृह मन्त्रालय सचिवलाई आग्रह गरेका छन्। सरकारी कार्यालयहरूमा हुने भ्रष्टाचारको मुख्य जड झन्झटिलो सेवा प्रवाह रहेको मन्त्री गुरुङको ठहर रहेको छ। नागरिकले एउटै कामका लागि 10वटा कोठा धाउनु पर्ने र कर्मचारीसँग बारम्बार ठोकिनुपर्ने बाध्यताले नै भ्रष्टाचारलाई प्रश्रय दिएको उनले औलाएका छन्। यसलाई निर्मल पार्न वान डोर सर्भिस सिस्टम एकद्वार सेवा प्रणाली अनिवार्य रहेको उल्लेख गर्दै उनले सेवाग्राही र कर्मचारी बीचको प्रत्यक्ष भेटघाट कम हुने गरी प्राविधिकको विकास गर्न निर्देशन दिएका छन्। यो सँगै एक ठाउँमा निवेदन दिएपछि सिधै सेवा पाउने वातावरण बनेमा मात्र नागरिकले वास्तविक सुशासनको अनुभूति गर्ने उनको भनाइ छ। आफूहरू साधारण नागरिकको तहबाट आएकाले सोही अनुसारको व्यवहार हुनुपर्नेमा जोड दिँदै मन्त्री गुरुङले अबदेखि कुनै पनि विशिष्ट व्यक्तिको सवारीका कारण अत्यावश्यक सेवा बाहेकका साधन नरोकिने सुनिश्चित गर्नुपर्ने बताएका छन्। आगामी 5 वर्ष देशका लागि कडा मेहनत गर्नुपर्ने र सुरुवातमा हामीले राम्रो काम गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय निवासमा शुक्रबार विशेष समारोहका बीच बालेन्द्र शाहलाई शपथ गराएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले बालेन्द्र शाहलाई शुक्रबारै प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। सोही शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी लगायतका विभिन्न राजनीतिक दलका नेताहरू लगायतका विशिष्ट अधिकारीहरूको उपस्थित रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं संसदीय दलका नेता बालेन्द्र शाहले वैदिक विधि अनुसार शपथ लिएका हुन्। सोही अवसरमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसको जगमा फागुन 21मा भएको निर्वाचनबाट करिब 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाएको हो। त्यस्तै बालेन्द्र शाहले शुक्रबार दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा पदबहाली गरिसकेको स्रोतले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, यो सँगै नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्रीपरिषद गठन भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज नवनियुक्त प्रधानमन्त्री शाहको उपस्थितिमा राष्ट्रपतिको कार्यालयमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। सो अवसरमा डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बनेका छन्, सुदन गुरुङ गृहमन्त्री बनेका छन्, शिशिर खनाल परराष्ट्र मन्त्री बनेका छन्, सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री बनेका छन्, विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, खड्कराज पौडेल सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, स्मित पोखरेल शिक्षा विज्ञान तथा प्राविधि एवं खेलकुद मन्त्री, निशा महता स्वास्थ्य तथा जनसङ्ख्या एवं खानेपानी मन्त्री डाक्टर विक्रम तिमल्सिना बनेका छन् भने यता सञ्चार तथा सूचना प्राविधि मन्त्री प्रतिभा रावल, सामान्य प्रशासन तथा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री सोभिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री गीता चौधरी, कृषि तथा पशुपक्षी एवं वन तथा वातावरण मन्त्री डाक्टर दीपक शाह बनेका छन्। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र सीता देवी सीतावादी बनेकी छिन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको शपथ लिएका थिए। यसैगरी रक्षा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी भने हाल प्रधानमन्त्रीले बालेन्द्र शाहले आफै सम्हालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आजै बिहान बालेन्द्र शाहलाई नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद लगायतका निकै विशिष्ट व्यक्तित्वहरू समेत उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवाले बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री नियुक्त भएकोमा बधाई तथा शुभकामना व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै बालेन्द्र शाहको सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै बालेन्द्र शाह बालेन्द्र नेतृत्वको सरकारले शासकीय सुधारका 100 कार्यसूची अगाडि सारेको छ। आज मन्त्रिपरिषद बैठकले कार्यसूची स्वीकृत गरेको हो। उक्त कार्यसूची सार्वजनिक रूपमा प्रकाशित गरिने सरकारका प्रवक्ता स्मित पोखरेलले पनि जानकारी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, कार्की आयोगको प्रतिवेदन तत्कालै कार्यान्वयनमा लैजाने सरकारले घोषणा गरेको छ। बालेन्द्र शाह बालेन्द्र नेतृत्वको मन्त्रिपरिषदको पहिलो बैठकले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका हाताहाती र विध्वंस सम्बन्धी जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने जानकारी दिएको छ। यो सँगै दर्शक महानुभावहरू, मन्त्रिपरिषद बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री स्मित पोखरेलले यसबारे जानकारी दिएका हुन्। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा जाँचबुझ गर्न गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय भएको छ। उनले भने जसअनुसार आयोगले कारबाहीका लागि सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी पेश गरेको प्रतिवेदन बमोजिम हुनेछ। यसैबीच अन्यका हकमा सो आयोगले गरेका सिफारिस कार्यान्वयन गर्न सम्बन्धित निकाय र मन्त्रालयलाई निर्देशन निर्णय दिने निर्णय भएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह 5 वर्षभन्दा लामो समयसम्म पनि नेतृत्वमा रहन सक्ने बताएका छन्। शुक्रबार प्रधानमन्त्रीको शपथ लिएपछि बालेन्द्र शाहले सिंहदरबारमा पदबहाली गरेका थिए। सभापति रवि लामिछानेले पहिलो मन्त्रिपरिषद बैठकपछि प्रधानमन्त्री कार्यालयबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले बालेन्द्र शाहको नेतृत्व निरन्तर 5 वर्ष मात्र नभई त्योभन्दा बढी समयसम्म कायम रहन सक्ने सम्भावना बताएका छन्। उनले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँदा गर्व लागेको उल्लेख गर्दै अब पार्टीले वाचापत्रमा रहेका प्रतिबद्धता कार्यान्वयन गर्ने समय आएको बताए। साथै सरकार आफ्ना घोषणाभित्र रहेर काम गर्ने प्रतिबद्धता समेत रविले व्यक्त गरे। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो मन्त्रिपरिषदको बैठक बसिरहेको छ। यो सँगै दर्शक महानुभावहरू, मन्त्रिपरिषद बैठकमा बालेन्द्र शाहले निकै महत्त्वपूर्ण निर्णय गरेको पनि जानकारी प्राप्त भएको छ। यो सँगै सरकारले जेनजी आन्दोलन जाँचबुझ आयोग प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको आज बसेको पहिलो मन्त्रिपरिषद बैठकले जेनजी आन्दोलन जाँचबुझ आयोग प्रतिवेदन तत्कालका लागि सार्वजनिक गर्ने कार्यान्वयनमा लैजाने बताएको छ। यता बैठकले सरकारको प्रवक्तामा शिक्षा विज्ञान तथा प्राविधि, युवा तथा खेलकुद मन्त्री स्मित पोखरेललाई तोक्ने निर्णय गरेको छ। बैठकले शासकीय सुधारका लागि 100वटा कार्य स्वीकृत गर्ने र शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने पनि जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाहलाई अध्यक्ष केपी शर्मा ओलीले पनि बधाई दिएका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह सहित नवगठित मन्त्रिपरिषदका सदस्यहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत बधाई दिएका छन् तथा शुभकामना पनि दिएका हुन्। अध्यक्ष ओलीले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई। नवनियुक्त प्रधानमन्त्री शाह लगायत मन्त्रिपरिषदका सबै सदस्यहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच भिआइपी मुभमेन्टका नाममा नागरिकले दुःख पाउनु भएन भन्दै नवनियुक्त गृहमन्त्रीले बताएका छन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले दर्शक महानुभावहरू निकै कडा एक्सनका साथ यस्तो बताएका हुन्। नागरिकहरूले दुःख पाउने अवस्था अन्त्य गर्न आग्रह गरी गृह मन्त्रालयमा आज पदभार ग्रहण गरेपछि कर्मचारीले निर्देशन दिने क्रममा गृहमन्त्री सुदन गुरुङले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्ने जोड दिए। जेनजी आन्दोलनको अगुवाई गरेका मन्त्री गुरुङले आन्दोलन लगतै मन्त्रीहरूको सेवा सुविधा खारेजी र सवारीका क्रममा नागरिकहरूलाई शास्ति दिने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका थिए। सांसदको सुविधा जनतालाई नै समर्पण गर्ने घोषणा गरेका मन्त्री सुदन गुरुङले आफै निजी कार चलाएर मन्त्रालयबाट बाहिरिएका थिए। नागरिक तहमा भिआइपी मुभमेन्टले गाह्रो पर्दै आएको छ। यस क्रममा नागरिकहरूले दुःख पाउनु भएन, यस्तो कार्य नगर्न सबै मन्त्रीहरूलाई आग्रह गर्दछु, मन्त्री सुधन गुरुङले बताएका थिए। मन्त्रालयमा पदबाली पश्चात जेनजी सहित परिवार र घाइतेहरूलाई साक्षी राखेर गृहमन्त्री सुदन गुरुङले मन्त्रालय तथा मातहतको निकायबाट हुने सेवा प्रवाहलाई एकाद्वार प्रणाली मार्फत प्रधानमा लैजाने उनले निर्णय गरेका छन्। मन्त्री गुरुङले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूलाई राज्यका तर्फबाट सुविधा दिनका लागि विभिन्न मन्त्रालयका प्रतिनिधि रहेको कार्यदल गठन गरिने पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जाबाट केही पनि वञ्चित हुन नहुने बताएका छन्। नवनियुक्त ऊर्जा मन्त्री श्रेष्ठले आज मन्त्रालयमा पदबहाली पछि कर्मचारीहरूलाई निर्देशन दिँदै ऊर्जा क्षेत्रबाट कोही पनि वञ्चित हुन नहुने बताएका हुन्। 21औं शताब्दीमा स्वच्छ ऊर्जाको माग झन बढेर गएको छ। समय सापेक्ष रूपमा नीति बनाएर स्वच्छ ऊर्जाको विकासमा लागिनेछ उनले बताएका छन्। मन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रमा लगानीको वातावरण निर्माणका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने समेत उनले उल्लेख गरेका छन्। अन्तर मन्त्रालय सामान्य ऊर्जा गरेर ऊर्जा र सिँचाइ क्षेत्रको विकासमा लगानी गरिने उनको भनाइ छ। यसैबीच उनले भने पानीको अभावले खेतीयोग्य जमिन बाँझो हुने अवस्थाको अन्त्य गरिनुपर्ने बताए। मन्त्री श्रेष्ठले सहरी र समग्र ग्रामीण क्षेत्रमा पानीको रिचार्ज सिस्टम निर्माणका लागि टिम बनाएर अगाडि बढाइने बताए। उनले वैकल्पिक ऊर्जाको विकासका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई थप बलियो बनाउनु पर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नरेन्द्र मोदीले बालेन्द्र शाह बालेनलाई बधाई दिँदै तपाईसँग नजिकबाट सहकार्य गर्न उत्सुक भएको बताएका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। मोदीले सामाजिक सञ्जाल एक्स मार्फत बालेन्द्र शाह बालेनलाई बधाई दिएका हुन्। उनले लेखेका छन्, नेपालको प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएकोमा श्री बालेन्द्र शाह बालेनलाई हार्दिक बधाई छ। सन्देशमा मोदीले बालेन्द्र शाहको नेतृत्वप्रति नेपाली जनताले राखेको विश्वासको प्रशंसा गरेका छन्। हाम्रा दुवै देशका जनताको पारस्परिक हितका लागि भारत नेपाल मित्रता र सहकार्यलाई अझ उच्च स्तरमा पुर्याउन तपाईसँग नजिकबाट सहकार्य गर्न म उत्सुक छु, मोदीले लेखेका छन्। बालेन्द्र शाहको उदय केवल वर्तमान राजनीतिक घटनाक्रमको परिणाम मात्र होइन, पछिल्ला वर्षहरूमा देखिएको जनसन्तुष्टि र वैकल्पिक नेतृत्वको खोजीको निरन्तरता हो। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा उनले देखाएको कार्यशैलीले पारदर्शिता, छिटो छरितोपन र डेलिभरीले उनलाई राष्ट्रिय राजनीतिको केन्द्रमा पुर्याएको समेत नरेन्द्र मोदीले बताएका छन्। परम्परागत दलप्रति घट्दो विश्वास, विकासप्रति निराशा र सुशासनको अभावले नयाँ अनुहारप्रति आकर्षण बढेकाले उनी त्यसको प्रतीक बनेका हुन्। नेपाल भारत सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र आर्थिक रूपमा गहिरो छ। खुल्ला सीमा, श्रम आदान प्रदान, व्यापार र जनस्तरको सम्बन्धले यी दुई देशलाई विशेष बनाएको छ। भारतको ताजा जनादेश सन्देशले एकातिर सम्बन्धको निरन्तरता सङ्केत गर्दछ भने अर्कोतिर नयाँ नेतृत्वसँग नयाँ गति लिने पनि अपेक्षा गरिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। यता बालेन्द्र शाह बालेनलाई दर्शक महानुभावहरू विदेशी निकायहरूले, विभिन्न निकायहरूले दर्शक महानुभावहरू बधाई तथा शुभकामना दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, यता नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई मन्त्री परिषदमा दोस्रो वरीयतामा राखिएको छ। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्री परिषदमा दोस्रो वरीयता पाएका छन्। उनी पहिलो पटक मन्त्री बनेका हुन्, तर डाक्टर वाग्ले यसअघि नै मन्त्री बनेका विराज भक्त श्रेष्ठ, शिशिर खनाल भन्दा माथिल्लो वरीयतामा पाएका हुन्। यसले यसअघि 2073 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा मन्त्री सहितको वरीयता पाएका थिए भने सोही आधारमा उनले दोस्रो वरीयता पाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै काममा होस पुर्याउन सुझाव दिएकी छन्। सामाजिक सञ्जाल मार्फत कार्कीले आफ्नो उत्तराधिकारी 35 वर्षीय युवालाई बनाउन पाउँदा खुसी लागेको बनाउँदै होस पुर्याएर काम गर्न आग्रह गरेकी छन्। उनले लेखेकी छिन्, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई। 35 वर्षीय युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा मलाई थप हर्षित बनाएको छ। जोस र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्न सफलता मिलोस्, अपार शुभकामना भनेर बताएकी छिन्। दर्शकबिन, यसैबीच यता यौनजन्य हिंसाका पीडितहरूलाई शीघ्र न्यायका लागि कानुन संशोधन गर्ने कानुन मन्त्री गौतमले बताएकी छन्। नवनिर्वाचित कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले केही गम्भीर अपराधका कसुरदारलाई कारवाही तथा पीडितको शीघ्र न्यायका लागि विद्यमान कानुनी बाधा हटाउने पहिलो निर्णय गरेका छन्। शुक्रबार पदबहाली गर्दै गौतमले जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरका दोषीहरूलाई दण्ड सजाय र पीडितहरूलाई शीघ्र न्यायका लागि अपराध संहिता लगायत।